आपकी याद आते ही हम तो खो जाते ख्वाबों में। आपके पास आते ही हम समा जाते बाहों में। आपकी याद आते ही हम तो खो जाते ख्वाबों में। आपकी याद, आपकी याद, आपकी याद। बड़ी मन भावनी मुरली प्रेम से प्राणों को सींचे, रसीली तान की ये डोर आपकी ओर ही खींचे, आपकी ओर ही खींचे। रूहानी स्नेह का जादू आपकी मीठी बातों में, रूहानी स्नेह का जादू आपकी मीठी बातों में। आपके पास आते ही हम समा जाते बाहों में। आपकी याद आते ही हम तो खो जाते ख्वाबों में। आपकी याद, आपकी याद, आपकी याद। अलौकिक पालना देकर झुलाए संग जो झूले, अतीन्द्रिय सुख भरे वो दिन भुलाए हमको ना भूले, भुलाए हमको ना भूले। महकते फूल हैं अब भी यादों की इन किताबों में, महकते फूल हैं अब भी यादों की इन किताबों में। आपके पास आते ही हम समा जाते बाहों में। आपकी याद आते ही हम तो खो जाते ख्वाबों में। आपकी याद, आपकी याद, आपकी याद, आपकी याद, आपकी याद, आपकी याद।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 8 जेठ 2078 शनिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा मीठे बच्चे, आफ्नो सबै कुरा ईश्वरीय सेवामा सफल गरेर भविष्य बनाऊ। आफ्नो सबै कुरा ईश्वरीय सेवामा सफल गरेर भविष्य बनाऊ, किनकि मृत्यु शिरमाथि छ। किनकि मृत्यु शिरमाथि छ। बाबाले समयको इसारासँगै हामीले गर्नुपर्ने कर्तव्य बाबाले याद दिलाउनु भएको छ, सिकाइरहनु भएको छ कि बच्चे, अब यति बेलाको समय भनेको मृत्यु शिरमाथि छ। कति बेला मृत्यु हुने हो भरोसै छैन, भरे हो कि भोलि हो, हैन, आज हो कि भोलि हो। त यस्तो समयमा जे हामीसँग छ सबै कुरा भन्दा, हैन, यो हाम्रो शरीर छ, हामीसँग धन सम्पत्ति छ, हाम्रो परिवारजन छन्, हाम्रा गुण विशेषताहरू हामीभित्र छ, हाम्रो सिप कलाहरू छ, यो सबै कुरालाई राम्रो कार्यमा प्रयोग गर्ने। यति बेला ईश्वर भगवान धरतीमा आएर सतयुग बनाइरहेको समयमा यो कर्तव्यमा हामी सहभागी हुने, यसमा हामी सहयोगी बन्ने, जे छ ईश्वरीय कार्यमा सफल गर्ने। बाबाले भन्नुभयो किन सफल गर्ने त भन्दा अब मृत्यु शिरमाथि छ, हामीले साँचेर राख्यौँ भने पनि, हैन, यो तनलाई अनि कुनै पनि कर्म सेवा नगरिकन जोगाएर राखे पनि एक दिन त जाने नै हो। यो आत्माले शरीरलाई छोडेर गएपछि मोटो घाटो सुन्दर जस्तो बनाएर राखे पनि, अनेक प्रकारको श्रृङ्गार गरेर राखे पनि एक दिन गएर माटोमा मिलेर जाने हो, हैन, आगोमा जलाउने हो या गाड्ने हो। त्यो शरीर यसै पनि खेर जाने शरीर हो। हाम्रो मन यसै खेर फाल्ने होइन, राम्रा चिन्तन गरेर मनलाई सुमन बनाउने हो। त्यस्तै धन पनि, हैन, खाएर लाएर मात्र होइन, आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र युज नगरेर अनेक आत्मकल्याणको अर्थ धन प्रयोग होस्, हैन, सफल होस् ईश्वरीय कार्यमा। त्यस्तै जे हाम्रो गुण विशेषताहरू छन्, हैन, बाबा भन्नुहुन्छ सबै कुरा तिमीले यति बेला सफल गर ताकि तिम्रो भविष्यका लागि ट्रान्सफर हुन्छ। भविष्य बनाऊ बाबा भन्नुहुन्छ। जे छ अहिले प्रयोग गर्यो भने भविष्यमा हामीलाई त्यसको लाखौँ गुणा, हैन, पदम गुणा बाबाले रिटर्नमा दिनुहुन्छ नि। यो कुरा त हामीले बुझेका छौँ। त्यसकारण बाबा भन्नुहुन्छ आफ्नो सबै कुरा ईश्वरीय सेवामा सफल गरेर भविष्य बनाऊ, किनकि मृत्यु शिरमाथि छ। यदि बनाउन हामी हिचकिचाउँछौँ, हैन, पछिलाई चाहिन्छ, हैन, भन्ने हुन्छ, हाम्रो हृदय विदीर्ण हुन्छ, गर्ने बेलामा हामीले त्यति विश्वास गर्दैनौँ भने पछि पश्चाताप हुन्छ। किनकि यो त भगवान बाच हो नि, मृत्यु शिरमाथि छ। अनि यो अन्तमा यो अनुभव हुन्छ, हो यो धन त्यति बेला मैले यो कार्यमा लगाएको भए, हैन, त्यति बेला बाबाले भने अनुसारको मैले प्रयोग गरेको भए भोलि पश्चाताप नहोस्। फेरि पनि, हैन, हिजोकै मुरलीमा बाबाले भने जस्तै धेरै समय त गयो, अब थोरै समय छ, यति समयमा पनि त हामीले गर्नुपर्ने तयारी गर्न सक्छौँ नि। त्यसकारण बाबा भन्नुहुन्छ यो ईश्वरीय सेवामा सफल गरेर भविष्य बनाऊ, जे आफूसँग छ त्यसलाई। प्रश्नमा, ज्ञान सुन्दा सुन्दै पनि बच्चाहरूमा त्यसको धारणा किन हुँदैन? ज्ञान सुन्दा सुन्दै पनि बच्चाहरूमा त्यसको धारणा किन हुँदैन? उत्तरमा, किनकि विचार सागर मन्थन गर्न आउँदैन। बुद्धियोग देह र देहका सम्बन्धमा अल्झिएको छ। किन धारणा हुँदैन त? ज्ञान त सुनेको छ, सुनाइ पनि रहेको छ, हैन? बाबा भन्नुहुन्छ ज्ञान सुन्दा सुन्दै पनि धारणा किन हुँदैन? ज्ञानतिर भन्दा ध्यान अन्त बढी गयो, हैन? देह र देहको सम्बन्धमा अल्झियो, ज्ञानको चिन्तनको कमी भयो, हैन? अघि पछि एक आधा घन्टा ज्ञान सुन्यो, अरू 24 घन्टामा, हैन, अब कति घन्टा दिनभरि फेरि अरू दुनियाँको, हैन, फाल्तु समाचारको चिन्तन छ। देह र देहको लागि खाने पिउनकै मात्रै बढी चिन्ता छ भने फेरि यो ज्ञानको चिन्तन भएन भने कसरी धारणा हुन्छ त? पहिला बुद्धिबाट मोह निस्किन्छ, अनि केही धारणा पनि हुन्छ। मोह त यस्तो चिज हो जसले एकदमै बाँदर बनाइदिन्छ। बाँदरले के गर्छ? मरेको बच्चालाई पनि काखी च्यापेर हिँड्छ अरे बाँदरले भनिन्छ नि। त बाबा भन्नुहुन्छ एकदमै बाँदर बनाइदिन्छ मोहले। त्यसैले बाबा बच्चाहरूलाई पहिलो प्रतिज्ञा याद गराउनुहुन्छ, देहसहित देहका सबै सम्बन्धहरूलाई भुलेर मलाई याद गर। गीत छ, भोलेनाथ से निराला कोई और नहीं। ओम शान्ति। बाबा बसेर सम्झाउनुहुन्छ, अब बच्चाहरूलाई यो त राम्रोसँग थाहा भयो, बेहदका बाबालाई नै बिग्रिएको बनाउनेवाला भनिन्छ। कृष्णले बिग्रिएकालाई सुधार्न सक्दैनन्।
गीताका भगवान कृष्ण होइन, शिव हुनुहुन्छ। शिव बाबा रचयिता हुनुहुन्छ, कृष्ण रचना हुन्। स्वर्गको वर्षा दिने, स्वर्गको रचयिता नै हुन सक्नुहुन्छ। यो नै सबैभन्दा ठुलो भूल हो। शिवको सट्टा कृष्णलाई गीता ज्ञानदाता भन्नु, हैन, भगवान भन्नु। श्री कृष्णलाई बाबा कसैले भन्न सक्दैन। वर्षा बाबाबाट नै प्राप्त हुन्छ, जुन पहिला पनि भएको थियो। यहाँ नै श्री कृष्ण सहजादा राधे सहजादी बनेर गायन गरिएको छ। महिमा उच्चभन्दा उच्च एक बाबाको हो। श्री कृष्ण हुन् सर्वोच्च रचना, विश्वको मालिक। उनलाई भनिन्छ सूर्यवंशी दैवी घराना। गीता आदि सनातन देवी देवता धर्मको शास्त्र हो। सतयुगमा त कसैलाई ज्ञान सुनाएको होइन, सङ्गममा नै बाबाले सुनाउनु भएको हो। चित्रमा पनि पहिला यो सिद्ध गर्नु छ। दुवैका चित्र देखाउँछन्। गीताका भगवान उहाँ रचयिता हुनुहुन्छ, जो पुनर्जन्म रहित हुनुहुन्छ, न कि श्री कृष्ण रचना। श्री कृष्णको चित्र र शिव बाबालाई सँगै राखेर दुवैको परिचय दिने, यही कुरा बुझाउन आज जरुरी छ। बाबा भन्नुहुन्छ, तिमीलाई थाहा छ शिव बाबाले नै हिरातुल्य बनाउनुहुन्छ। गायन गरिन्छ पनि हिरातुल्य कौडीतुल्य। बच्चाहरूको बुद्धिमा यो रहनुपर्छ। बाबाको आदेश छ, तिमीले मलाई याद गर अनि वर्षालाई याद गर। उहाँ हुनुहुन्छ बेहदका बाबा। कृष्ण त हुन् हदको मालिक, बन्न त विश्वको राजा भन्छन्। शिव बाबा त राजा हुनुहुन्न नि। वास्तवमा गीताको धेरै महिमा छ, साथसाथै भारतको पनि महिमा छ। भारत सबै धर्मावलम्बीहरूको ठुलो तीर्थ हो। केवल कृष्णको नाम राखेको कारण सारा महत्व उडेर गएको छ। त्यसैले भारत अहिले कौडी समान बनेको छ। हुन त ड्रामा अनुसार हुन्छ, तर सावधान गर्नुपर्ने हुन्छ। बाबाले धेरै राम्रोसँग सम्झाउनुहुन्छ, दिन प्रतिदिन गहन कुरा सुनाइरहनुहुन्छ। त्यसैले पुराना चित्रहरूलाई फेरेर अरू बनाउनु पर्छ। यो त अन्त्यसम्म भइरहन्छ। बच्चाहरूले बुद्धिमा राम्रोसँग राख्नुपर्छ। शिव बाबाले हामीलाई वर्षा दिइरहनु भएको छ। भन्नुहुन्छ, म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। कृष्णलाई याद गर्नाले विकर्म विनाश हुँदैन। देहधारीलाई याद गरेर विकर्म विनाश हुँदैन। निराकार बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। उनी सर्वशक्तिवान त होइनन् कृष्ण, सर्वशक्तिवान त बाबा हुनुहुन्छ शिव। वर्षा पनि उहाँले दिनुहुन्छ। मनुष्यले कृष्णलाई नै याद गरिरहन्छन्, ठिकै छ, मानौ कृष्णले भनेका हुन् भने पनि उनले के भनेका छन्? देहको सम्बन्धलाई छोड, म एकलाई याद गर। गीतामा यही भनिएको छ नि। आत्माले त बाबालाई याद गर्छ नि। कृष्ण त सबै आत्माहरूका बाबा होइनन्। यो सबै विचार सागर मन्थन गरेर बुद्धिमा धारण गर्नुपर्छ। कोही कोही मोहमा फस्नु भएको कारण धारणा गर्नै सक्दैनन्। तिमीले गाउँदै आएका छौ, अरू सङ्गत तोडेर हजुरसँग जोड्छु, मेरो त एक दोस्रो न कोही, तर मोह फेरि यस्तो छ भन्ने बेलामा हैन, मेरो त एक दोस्रो न कोही, तर मोह यस्तो चिज हो जसले एकदम बाँदर बनाइदिन्छ हैन। भन्नमा एक बाबा दोस्रा न कोही, तर फेरि दोस्रा त अनेक भए हैन, बाल बच्चा पति पत्नी हैन, दाजु भाइ दिदी बहिनी, यो मोहले गर्दा अनेकतिर बुद्धि जान्छ। बाँदरमा मोह र लोभ धेरै हुन्छ। धनवानहरूलाई पनि सम्झाइन्छ, अहिले मृत्यु सामने खडा छ, यो सबै ईश्वरीय सेवामा लगाउनुहोस्, भविष्य बनाउनुहोस्। तर के हुन्छ हैन? बाबाले भनेको बाबासँग निश्चय पनि छ, तर यो बाबाको बोलीमा 100% निश्चय हुँदैन। ज्ञान थाहा भएर पनि ब्रह्म बाबाको जस्तै हिम्मत हुँदैन नि त्यो गर्नको लागि। त बाबा भन्नुहुन्छ, बाँदर जस्तै अल्झिरहन्छन्, छोड्दै छोड्दैनन्। बाबा भन्नुहुन्छ, जति पनि देहसहित देहका सम्बन्ध छन् त्यसबाट बुद्धियोग हटाऊ, बाबाको श्रीमतमा चल। तिमीले भन्छौ यो धन बाल बच्चा आदि सबै ईश्वरले दिनुभएको, अहिले उहाँ स्वयं आउनुभएको छ र भन्नुहुन्छ, तिम्रो यो धन दौलत आदि सबै खत्तम भएर जानेछ। यो त कति पहिलाबाट बाबाले यसरी दिनुभएको इसारा। अब अहिले हेरौँ त, किनकी दबिरहेकी धुल में, किनकी राजा खाए, किनकी चोर लुटे, हैन, किसका आग लग जाए, हैन? बाबा भन्नुहुन्छ भूकम्प आदि हुन्छ, यो सबै समाप्त भएर जान्छ। हवाई जहाज गिर्छन्, आगो आदि लाग्यो भने सबैभन्दा पहिला भित्र चोर घुस्छन्, जबसम्म पुलिस आइपुग्दैन। त्यस्तो छैन त, कति ठाउँमा एक्सिडेन्टहरू भइरहेको हुन्छ, कोही व्यक्ति मरेको हुन्छ, अथवा त्यहाँ वरिपरिका व्यक्तिहरूले उसको हातमा घडी छ कि, सुनको औँठी छ कि, पकेटमा पैसा छ कि, मोबाइल छ कि भनेर खोजिरहेका हुन्छन्। यस्तो प्रकारको एकदम मानवता हराएको अहिलेको मनुष्य आत्माहरूको अवस्था छ। पुलिस आउनुभन्दा पहिले त्यहाँ चोर घुस्छन्, हैन? त्यो पनि यस्तो प्रकारको यो दुनियाँको उदाहरण हो। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, देहधारीबाट मोह निकाल, मोहजित बन्नु छ। देह अभिमान हो सबैभन्दा पहिलो नम्बरको दुश्मन। देवताहरू देही अभिमानी हुन्छन्। देह अभिमान आउनाले नै विकारमा फस्छन्। तिमी आधा कल्प देह अभिमानी रहन्छौ। अब देही अभिमानी बन्ने अभ्यास गर्नु छ। जति पनि मनुष्य मात्र छन्, बिल्कुलै तिनले यी कुरालाई जानेका छैनन्, न परमात्मालाई जानेका छन्। आत्मा के हो, परमात्मा को हुनुहुन्छ, आत्माले कति जन्म लिन्छ, कसरी पाठ खेल्छ, हामी कलाकार हौँ, यो कसैलाई पनि थाहै छैन आज। त्यसैले अनाथ भनिन्छ। उनीहरूले त भन्छन् आत्मा ज्योतिमा लीन हुन्छ, तर लीन हुन्छ त? हुँदैन। आत्मा त अविनाशी छ, आत्माको अस्तित्व त खतम हुँदैन। आत्मा माने 84 जन्मको पाठ भरिएको छ। भनिन्छ पनि आत्मा तारा हो, फेरि पनि बुझ्दैनन्। आत्मा सो परमात्मा भनिदिन्छन्। आत्मा नै परमात्मा त होइन नि। सबैको भित्र शरीरलाई चलाउने त आत्मा छ। आत्मा, आत्मा, आत्माहरू त अनेक छन्, तर परमात्मा त एक हुनुहुन्छ नि, एउटै हुनुहुन्छ नि। तर मनुष्यले भनिदियो सबैको भित्र ईश्वर छ, ईश्वरले चलाइरहेको, यो होइन। बाबालाई बिल्कुलै जानेका छैनन्। सबैको भित्र ईश्वर भएको भए के ईश्वरले यस्ता कुकृत्यहरू गर्नुहुन्छ त? यो संसारको यो हालत हुन्थ्यो त? हुन्थेन नि। मनुष्य आत्माहरू छन्, जो आत्मा पुण्य आत्माबाट अहिले पाप आत्मा बनेका छन्। फेरि यसबाट बचाउनको निम्ति, हामीलाई परिवर्तन गर्नको निम्ति त बाबा आउनुभयो नि र सिकाउनु भएको छ, बच्चे अब तिमी फेरि पुण्य आत्मा बन्नु छ, देवात्मा बन्नु छ, यी गलत कर्महरूलाई त्याग, यो सिकाउन बाबा आउनुभयो नि। बिल्कुलै जानेकै छैनन्। आत्माको लागि पनि भन्छन् भ्रिकुटीको बीचमा चम्किन्छ सितारा। परमात्माको लागि त केही पनि बताउँदैनन्। उहाँलाई परमात्मा भनिन्छ, उहाँ पनि परमधाममा रहनुहुन्छ, उहाँ पनि बिन्दु हुनुहुन्छ, केवल पुनर्जन्म रहित हुनुहुन्छ। रूप साइज आत्मा परमात्माको उस्तै छ, तर कर्तव्य र विशेषता फरक छ। अनि बाबा पुनर्जन्मको चक्रमा आउनुहुन्न, दुःख सुखको यो चक्रभित्र, हैन, यो अनुभूति गर्न बाबा आउनुहुन्न। आत्माहरू पुनर्जन्ममा आउँछन्। परमात्माको लागि भनिन्छ ज्ञानका सागर, आनन्दका सागर, पवित्रताका सागर हुनुहुन्छ। देवताहरूलाई यो वर्षा कसले दियो? बाबाले। सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, यी देवताहरू जस्तो अहिले कोही पनि छैन। उनीहरूलाई यो वर्षा कसरी मिल्यो? यो कसैलाई थाहै छैन। बाबाले नै आएर सम्झाउनुहुन्छ। उहाँलाई नै ज्ञानका सागर भनिन्छ। यस समयमा नै आएर ज्ञान दिनुहुन्छ। फेरि प्राय लोप भएर जान्छ। फेरि हुन्छ भक्ति, त्यसलाई ज्ञान भन्न सकिँदैन। ज्ञानबाट त सद्गति हुन्छ। दुर्गति भएपछि सर्वका सद्गतिदाता ज्ञानका सागर आउनुहुन्छ। बाबा नै आएर ज्ञान स्नान गराउनुहुन्छ। त्यो त पानीको स्नान हो, त्यसबाट सद्गति हुन सक्दैन। यी थोरै कुरा पनि धारणा गर्नुपर्ने हुन्छ। मुख्य जुन राम्रा राम्रा चित्रहरू छन् ती ठूला हुनुपर्छ, जसद्वारा जसले पनि राम्रोसँग बुझ्न पाउन्। शब्द धेरै राम्रा हुनुपर्छ। चित्र बनाउनेले यो बुद्धिमा राख्नुपर्छ। कसैलाई पनि बोलाउनु छ, निमन्त्रणा दिएर आएर परमात्माको परिचय लिनुहोस् र भविष्य 21 जन्मको लागि बाबाबाट वर्षा लिनुहोस्। त कसैलाई पनि हामीले जति पनि चित्रहरू बनेका छन् बाबाको निम्ता दिने, बोलाउने, आएपछि चित्रहरू सम्झाउने, यो सेवा गरेर बाबासँग सम्बन्ध जोडिदिन सक्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पारलौकिक बाबाबाट बेहद सुखको स्वराज्य कसरी मिल्छ, यो आएर बुझ्नुहोस्। बेहदका बाबाबाट वर्षा पाउन सिक्नुहोस्। यसमा डराउनु पर्ने त कुरै छैन। कतिपयले हैन ओम शान्तिमा ए त्यहाँ गएपछि जादु लगाउँछन्, यो हुन्छ त्यो हुन्छ, आउनै खोज्दैनन्। भित्र आएर यो यस्तो सत्य ज्ञानलाई बुझेर आफ्नो जीवन कति निश्चिन्त बन्छ, भयभीत बन्दैन। यस्तो आनन्दको जीवन जस्तो परिस्थितिमा पनि हामी स्थिति नबिगारिकन बाँच्न सक्छौँ, जिउन सक्छौँ। यति राम्रो कुरा सुन्न आउन पनि कतिपय डराउँछन्। डराउनु पर्ने त्यहाँ केही कुरा छैन। यो पढाइ हो, ज्ञान हो, आफूले बुझ्ने जस्तो सक्छौँ त्यस्तै गर्ने हो। अरू यहाँ जबरजस्ती हुने र त्यत्तिकै गराइदिने भए त आज संसारलाई सबैले ओम शान्तिको बनाइदिन्थ्यो नि, यो त होइन नि। जसले आएर बुझ्दै जान्छ, राम्रो गर्दै अनुभूति गर्दै जान्छ, उसले सुनिरहेको हुन्छ निरन्तर। यसमा डराउनु पर्ने त कुरै छैन। बोलाइरहन्छन्, हे पतित पावन आउनुहोस्। बाबा पनि भन्नुहुन्छ काम महाशत्रु हो, पावन दुनियाँमा जानु छ भने पवित्र त अवश्य बन्नुपर्छ। पतित उनीहरूलाई भनिन्छ जो विकारबाट जन्म लिन्छन्। सतयुग त्रेतामा विष हुँदैन, त्यसलाई भनिन्छ सम्पूर्ण निर्विकारी दुनियाँ। हैन, परिवार थियो, बालबच्चा थिए देवी देवताको, तर त्यो प्रवृत्ति पवित्र प्रवृत्ति थियो, त्यहाँ विकार थिएन। निर्विकारी दुनियाँ भनिन्छ, विकार नै हुँदैन। तिमीले यो किन सोध्छौ फेरि बच्चा कसरी पैदा हुन्छ? तिमी निर्विकारी त बन, सृष्टि जोगाउने काम त भगवानको हो नि। जे जरुरत छ त्यो आज्ञा भगवानले दिनुभयो नि। अब अहिले मनुष्यले सृष्टि जोगाउँछु, मैले आफ्नो वंश राख्छु भनेर मनुष्यको हातमा छ त केही? यो परिस्थितिले पनि देखाइरहेको छ नि। हाम्रो हातमा नभएको कुराको चिन्ता हामीले किन गर्ने? यो सृष्टिको ठेकेदार त भगवान हुनुहुन्छ। हामीले आफ्नो चिन्ता गरौँ। हामी दुखी भयौँ, अशान्त भयौँ, रोगी भयौँ, अब हामी स्वस्थ हुन चाहन्छौँ, सुखी हुन चाहन्छौँ, शान्त हुन चाहन्छौँ भने पवित्रता नै सुख शान्तिको जननी हो। पवित्रतालाई जीवनमा अपनाउनु पर्छ। अनि हामी पवित्र भयौँ भने फेरि यो सृष्टि कसरी चल्छ भनेर हामीले चिन्ता गर्नु नै परेन। बाबाले के भन्नुभयो? भगवानले बच्चा कसरी पैदा हुन्छ तिमीले किन सोध्छौ? तर तिमी निर्विकारी त बन, बच्चा जस्तो हुनुहुन्छ त्यस्तै हुन्छ। यो तिमीले सोध्नु नै किन? तिमीले बाबालाई याद गर्यौ भने जन्म जन्मान्तरको विकर्म विनाश भएर जान्छ। यो हो नै पापात्माको दुनियाँ, त्यो हो पुण्यात्माको दुनियाँ सतयुग। यो राम्रोसँग बुद्धिमा बसाउनु पर्छ। पहिला भक्तिको फल भगवान आएर दिनुहुन्छ। बाबाले नै सबैको सद्गति गरेर स्वर्गको मालिक बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ अब पवित्र बन, म एकलाई याद गर। यो हो महामन्त्र। मन मना भव, एक बाबालाई याद गर्नु यो महामन्त्र हो। बाबाबाट वर्षा अवश्य प्राप्त हुन्छ। बाबा भन्नुहुन्छ तिमीले मलाई याद गर्यौ भने तिमी सतोप्रधान बन्दै जान्छौ। सिँढीमा सम्झाउनु छ, दिन प्रतिदिन हरेक चिज सुध्रिँदै जान्छ। यसमा स्पष्ट गरेर लेख्नुपर्छ, ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना। आदि सनातन देवी देवता धर्म भएको बेला अरू कुनै धर्म थिएन, त्यही धर्म पुनः स्थापना गर्न बाबा आउनुभएको। आज देवी देवताहरूको जस्तो स्थिति थियो त्यो अहिले मनुष्य आत्माको छैन। त्यही स्थितिमा पुर्याउन बाबा आउनुभएको। जति बाबालाई याद गर्छौँ, बाबाले भन्नुभयो दिन प्रतिदिन हरेक चिज यहाँ सुध्रिँदै जान्छ। मनुष्य आत्माको अवस्था सुध्रियो भने यो प्रकृतिमा पनि सुधार आउँछ, यो वातावरणमा सुधार आउँछ। त्यति बेला अरू कुनै धर्म नै थिएन। जो पवित्र बन्छन् उनीहरू नै पवित्र दुनियाँमा आउनेछन्। जति ताकत तिमीमा भरिँदै जान्छ त्यति अगाडि आउँछौ। सबै सँगसँगै त आउँदैनन्, यो पनि जानेका छौ। सतयुग त्रेतामा देवी देवताहरू धेरै कम हुन्छन्, पछि वृद्धि हुन्छ, प्रजा त धेरै हुन्छन्, सम्झाउने पनि धेरै राम्रो चाहिन्छ। भन आएर बेहदका बाबाबाट वर्षा लिनुहोस्। जसलाई पुकार्नुहुन्छ हे बाबा भनेर, वास्तवमा उहाँको नाम शिव हो। ईश्वर वा प्रभु भगवान भन्नाले यो बुझिँदैन। उहाँ बाबा हुनुहुन्छ, उहाँबाट वर्षा मिल्नुपर्छ। शिव बाबा भन्दा वर्षा याद आउँछ। उहाँलाई भन्छन् शिव परमात्माय नमः। परमात्माको नाम त बताउनुहोस्, नाम रूपबाट अलग त कोही छैन। उहाँको नाम हो शिव। केवल शिवाय नमः भनिँदैन, शिव परमात्माय नमः भनिन्छ। हरेक शब्दलाई राम्रोसँग स्पष्ट पारेर सम्झाउनु पर्छ। शिव परमात्माय नमः भन्नुको अर्थ परमात्मा शिव हुनुहुन्छ, शिव नै परमात्मा हुनुहुन्छ। परमात्माको नाम शिव रहेछ, यसरी बुझिन्छ। शिवाय नमः भन्दा पनि पिताको सम्बन्धको मजा आउँदैन। मनुष्यहरूले त सबै नाम आफ्नै राखिदिएका छन्। तिमीले जानेका छौ मनुष्यलाई कहिल्यै भगवान भनिँदैन। ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ। ब्रह्मा विष्णु शङ्कर भन्दा पनि उच्च शिव भगवान छुट्टै हुनुहुन्छ। शिव शङ्कर एउटै होइन। ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शङ्कर देवताय नमः भनिन्छ, शिव परमात्माय नमः भनिन्छ। आखिर फरक रहेछ नि त, हैन? बाबा रचयिता त एउटै निराकार हुनुहुन्छ। जसरी लौकिक पिताले बच्चाहरूलाई रच्छन् नि, वर्षा दिन्छन्, त्यस्तै बेहदका बाबाले पनि वर्षा दिनुहुन्छ, विश्वको मालिक बनाउनुहुन्छ। सारा दुनियाँका पतित पावन एउटै बाबा हुनुहुन्छ। यो कहाँ कसले जानेका छन् र? हाम्रो धर्म स्थापक पनि यस समयमा पतित छन्, कब्र दाखिल छन्। अहिले सबैको कयामतको समय हो। बाबा नै आएर सबैलाई उठाउनुहुन्छ। कयामतको समयमा नै खुदा भगवान आउनुहुन्छ। उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। लेखिएको छ, सागरका बच्चा भस्मीभूत भएर गएका थिए, अर्थात् काम चितामा बसेर काला कलियुगी बनेका थिए। फेरि सुन्दर कसरी बने? बाबा भन्नुहुन्छ, यादको यात्राद्वारा। आत्मा, हैन, श्यामबाट सुन्दर बन्ने विधि यादको यात्रा। योग शब्द भन्दा मनुष्य अल्मलिन्छन्। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने अन्तमति स्वगति हुन्छ। कति सहजै सम्झाउनुहुन्छ, फेरि पनि यो कुरा बुद्धिमा किन बस्दैन? देह अभिमान धेरै छ, त्यसैले धारणा हुँदैन। यति राम्रो कुरा यति सरल तरिकाले बाबाले सम्झाइरहनु भएको छ, सुनि पनि रहेका छौँ, अनि फेरि धारणा किन हुँदैन? बाबा के भन्नुहुन्छ? हामीले स्वीकार्नुपर्छ, देह अभिमान धेरै छ। बाबाले धेरै राम्रो युक्ति बताउनुहुन्छ। बेहदका बाबा जसलाई याद गर्छन्, उहाँले आएर के गर्नुभएको थियो? यसलाई स्वर्ग बनाउनु भएको थियो। हदको वर्षा त जन्म जन्मान्तर लिँदै आयो। अब बेहदका बाबाबाट एक्काई जन्मको लागि बेहदको वर्षा ल्याऊ। सतयुग त्रेतामा देवताहरूले राज्य गर्थे। सूर्यवंशी, फेरि चन्द्रवंशी, वैश्यवंशी, फेरि शूद्रवंशी। सो शब्द राख्नाले सिद्ध हुन्छ, उनले पुनर्जन्म लिन्छन्, वर्णमा आउँछन्। बाबाले सम्झाउनु त सबैलाई सम्झाउनुहुन्छ। तिमी सम्मुख बसेका छौ, त्यसैले खुसी हुन्छौ। कसै कसैको तकदिरमा नै छैन भने सेवा गर्दैनन्। सेवा गर्यो भने नाम हुन्छ। भन्छन्, बाबाका बच्चीहरू कति होसियार छन्, सबै काम गर्छन्, हामीलाई स्वर्गको बादशाहीको वर्षा दिन्छन्। तिनीहरूले माल पनि दिन्छन्। यी चित्रहरू हुन् अन्धारको अगाडि ऐना। यसमा जादु आदिको कुरा नै छैन। पवित्रता नै मुख्य कुरा छ। सम्झिन्छन्, यो अन्तिम जन्म हो, स्वर्गमा जानु छ भने पवित्र अवश्य बन्नुपर्छ। बुझेपछि जीवनमा पवित्रताको धारणा आफैले गर्ने कुरा हो। यहाँ जादु लगाएर कसैलाई पवित्र बनाउने कुरा त होइन नि। विनाश सामुन्ने खडा छ, पावन अवश्य बन्नुपर्छ। सन्यासीहरूले घरबार छोड्छन् पावन बन्नको लागि। बाबा भन्नुहुन्छ, विनाश सामुन्ने खडा छ, मलाई याद गर्यो भने बेडा पार भएर जान्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा विनाशभन्दा पहिला के गर्नु छ? बाबाले मुख्य सारमा पनि भन्नुभयो, बीचमा पनि बाबाले रिपिट गराउनु भयो। विनाशभन्दा पहिला आफ्नो सबै कुरा सफल गर्नु छ। यो कयामतको समय हो, त्यसैले पावन अवश्य बन्नु छ। दोस्रो पोइन्ट, देहधारीहरूबाट मोह निकालेर मोहजित बन्नु छ। देह अभिमान जुन पहिलो नम्बरको दुश्मन हो, त्यसमाथि विजय पाउनु छ। अरू सबै सङ्गत तोडेर बाबासँग बुद्धियोग जोड्नु छ। वरदान छ बाबाको, मनन शक्तिद्वारा शक्तिशाली बनेर विघ्नहरूको फोर्सलाई समाप्त गर्ने सर्व आकर्षण मुक्त भव। मनन शक्तिद्वारा शक्तिशाली बनेर विघ्नहरूको फोर्सलाई समाप्त गर्ने सर्व आकर्षण मुक्त भव। आज दुनियाँको हैन सबै कुराका आकर्षण, राम्रोको पनि आकर्षण छ, नराम्रोको पनि आकर्षण छ, हैन? प्राप्तिको पनि आकर्षण छ, हैन? लोभ मोह छ, समस्याको पनि आकर्षण छ, खिच छ, हैन? दुःख दर्दको अनुभूति हुन्छ नि। यो सबैबाट मुक्त हुनको लागि, विघ्नको फोर्सलाई समाप्त गर्नको लागि शक्तिशाली स्थिति चाहियो। त्यो शक्ति कहाँबाट प्राप्त हुन्छ? ज्ञानको जति मनन गर्छौँ, राम्रो कुरा जति चिन्तन मनन गर्छौँ, त्यति शक्ति हुन्छ, मनोबलमा वृद्धि हुन्छ। नेगेटिभ कुराहरू हेर्ने सुन्ने गर्यो भने शक्तिहीन बनिन्छ, आत्तिन्छ, डराइन्छ, भयभीत भइन्छ। त्यसकारण बाबा भन्नुहुन्छ, मनन शक्तिले तिमी शक्तिशाली बन, अनि यो विघ्नको फोर्सलाई तिमीले खतम गर्न सक्छौ, तिमी यो आकर्षणबाट मुक्त हुन सक्छौ। बाबाले विधिसहित वरदान दिनुभएको। बाबा विस्तारमा भन्दै हुनुहुन्छ, वर्तमान समयमा मनन शक्तिद्वारा आत्मामा सर्वशक्तिहरू भर्ने आवश्यकता छ। यसको लागि अन्तर्मुखी बनेर हर पोइन्ट मनन गर्यो भने मक्खन निस्किन्छ र शक्तिशाली बन्छौ। यस्ता शक्तिशाली आत्माहरूले अतीन्द्रिय सुखको प्राप्तिको अनुभूति गर्छन्। उनीहरूलाई अल्पकालको कुनै पनि वस्तुले आफूतिर आकर्षित गर्न सक्दैन। उनको मगन अवस्थाद्वारा जो रुहानियतको शक्तिशाली स्थिति बन्छ, त्यसबाट विघ्नहरूको फोर्स समाप्त हुन जान्छ। कति राम्रो विधि सहित बाबाले यसरी आशीर्वाद दिनुभयो। स्लोगन, ब्राह्मण संसारमा सबैको सम्मान प्राप्त गर्नेवाला नै तख्त नसीन बन्छ। ब्राह्मण संसारमा सबैको सम्मान प्राप्त गर्नेवाला नै तख्त नसीन बन्छ। मुरलीको सारमा बाबा भन्दै हुनुहुन्थ्यो, मिठे बच्चे, आफ्नो सबै कुरा ईश्वरीय सेवामा सफल गरेर भविष्य बनाऊ, किनकि मृत्यु शिरमाथि छ। प्रश्न उत्तरमा थियो, ज्ञान सुन्दा सुन्दै पनि बच्चाहरूमा त्यसको धारणा किन हुँदैन? किनकि विचार सागर मन्थन गर्न आउँदैन। बुद्धियोग देह र देहको सम्बन्धमा अल्झिएको छ। पहिला बुद्धिबाट मोह निस्कन्छ अनि केही धारणा पनि हुन्छ। मोह यस्तो चिज हो जसले एकदमै बाँदर बनाइदिन्छ। त्यसैले बाबा बच्चाहरूलाई पहिलो प्रतिज्ञा याद गराउनुहुन्छ, देहसहित देहका सबै सम्बन्धहरूलाई भुलेर मलाई याद गर। ओम शान्ति।